ल, स्क्रिन आइरहेछ तपाईँहरूको? ल, यतापट्टि मैले बोर्ड पनि सेयर गर्दैछु। हामीले इन्सुरेन्स पोलिसी मेथड गऱ्यौँ, अब चाहिँ हामी एउटा एन्युटी मेथडको हिसाब गर्छौँ र भोलिबाट हामी नयाँ टपिकमा अगाडि बढ्छौँ है। सञ्जयजी सकाउनु भयो अगाडिका क्वेसनहरू केही छ? सञ्जयजी, मुनाजी, एन्युटी मेथड। ल, अब यो एन्युटी मेथडको आज एउटा क्वेसन हेरौँ। एन्युटी मेथडको क्वेसन कहाँ छ भन्दाखेरि एउटा रिसेन्ट एउटा क्वेसन हेरेर अलिकति आइडिया मात्रै लिनुभयो भने नि हुन्छ। एन्युटी मेथड त्यस्तो धेरै पटक आएको छैन, थोरै छ। कहाँ पुग्यो खै हामी, कति पेज नम्बर भन्नुहोस् त। लिक्विडेसन त हामीले एकचोटि, लिक्विडेसन पनि अलिकति पछि हामी फेरि एकचोटि क्लास गर्छौँ। ल, डिप्रिसिएसनको हाम्रो 75को यो सिङ्किङ सकिहाल्यो, 73 भइहाल्यो, यो ओल्ड पनि गरिहाल्यौँ। हाम्रो कहाँ छ भन्दाखेरि 72 73 कता हो? यो एडजस्टमेन्ट रेट्रोस्पेक्टिभ भयो, यो पनि चेन्ज मेथड छ। ल, यहाँ चाहिँ के छ, एन्युटी मेथडको क्वेसन हामीलाई दिएको जस्तो है। यो के हो? सिङ्किङ फन्डै रहेछ एन्युटी मेथड। ल, 71 ओल्ड क्वेसन नम्बर 12को अरमा हामीलाई एन्युटी मेथडबाट क्वेसन छ। 2071 ओल्ड क्वेसन नम्बर 12को अरमा हामीलाई सोधेको छ। क्वेसनले भन्दैछ, company purchase a machine costing rupees 4 lakh, 4 लाखको एउटा मेसिन किनेछ in the beginning of the year one, year वानको बिगिनिङमा चाहिँ एउटा मेसिन किनेछ, having 3 years of life, 3 वर्ष लाइफ भएको एउटा मेसिन किनेको छ। The company decided to write off the machine in 3 years. 3 इयर्समा चाहिँ यो मेसिन राइट अफ हुन्छ भन्नुको मतलब यसको सबै कुरा सकिन्छ, यसले अर्को मेसिन लिन्छ भन्न खोज्यो है त। Under the annuity method at the interest rate of 5% per annum भन्दैछ। 5% चाहिँ इन्ट्रेस्ट रेट छ। अब एन्युटी भ्यालु पनि हामीलाई दिएको हुन्छ। तपाईँले यसमा याद गर्नुपर्ने कुरा एउटा के हो भन्दाखेरि मैले केही पनि लेखाएको छैन, सिधै हिसाबमा गएँ, किन भन्दाखेरि यसमा केही पनि त्यस्तो कम्प्लेक्स कुरा छैन। तपाईँले एउटा मात्रै कुरा सिर्फ के बुझ्नु भन्दाखेरि एन्युटी भ्यालुको आधारमा डिप्रिसिएसन लगाउने हो है, एन्युटी भ्यालुको आधारमा डिप्रिसिएसन लगाउने हो। यो इन्ट्रेस्ट रेट हामीलाई इन्ट्रेस्ट नै क्यालकुलेट गर्नको लागि दिएको है त। एन्युटी भ्यालुको एन्युटी मेथडमा हाम्रो इन्ट्रेस्टको कुरा पनि आउँछ। Annuity value, annuity table propose rupees 0.367209 to write off rupees 1 at 5% per annum in 3 years भनेको चाहिँ एकदम सजिलो छ, मैले केही नदेखाइकन त्यही भएर हिसाब सुरु गराइहालेँ है। यो एन्युटी भ्यालुको आधारमा तपाईँले डिप्रिसिएसन क्यालकुलेट गर्ने हो, कस्ट इन्टु एन्युटी भ्यालु गरेर डिप्रिसिएसन हाम्रो क्यालकुलेट हुन्छ। र यो 5% चाहिँ हामीलाई इन्ट्रेस्टको लागि नै दिएको, इन्ट्रेस्टलाई के गर्ने भन्ने कुरा म तपाईँलाई यहाँ देखाउँछु है। हामीलाई 1मा सोधेको छ मेसिन अकाउन्ट, 2मा सोधेको छ इन्ट्रेस्ट अकाउन्ट। अब मेसिन अकाउन्ट कसरी बनाउने त, मेसिन अकाउन्ट कसरी बनाउने त हामी हेरौँ है त। ल, हामीले एमा 1मा के बनाउनु पर्यो, मेसिन अकाउन्ट। ल, मेसिन अकाउन्ट बनाउँदाखेरि एकदमै हिसाबले हामी सिम्पली हेर्छौँ। जहिले पनि मैले के भनेको छु भन्दाखेरि पर्चेज गरेको कुरा कता आउँछ, डेबिटमा आउँछ। पर्चेज गरेको कुरा टु ब्याङ्क भनेर आउँछ डेबिटमा। डिप्रिसिएसन चार्ज हुन्छ भने क्रेडिटमा आउँछ, बाई डिप्रिसिएसन भनेर, बाई डिप्रिसिएसन भनेर क्रेडिटमा आउँछ। किनेको कुरा डेबिटमा आउँछ, बेचेको कुरा पनि, बेचेको कुरा बाई ब्याङ्क भनेर क्रेडिटमा आउँछ। त्यसै गरी लस पनि क्रेडिटमा आउँछ, गेन डेबिटमा आउँछ भन्ने कुरा हामीलाई थाहा छ। बेसिकली यति नै हो। जो साथीहरू रेगुलर सुरुबाट आउनु भएको छ तपाईँहरूलाई यसमा सायद प्रब्लम नहोला। सञ्जयजी, मुनाजी। ल, अब हामीले के गर्ने भन्दाखेरि हामीलाई सुरुमा इन्फर्मेसन के दियो क्वेसनले, अब company purchase the machine costing rupees 4 lakh भन्दैछ। मैले के भने किनेको कुरा डेबिटमा आउँछ, टु ब्याङ्क अकाउन्ट भनेर हामीले राख्ने, किनभने ब्याङ्कको माध्यमबाट हामीले यो किन्दाखेरि पैसा गयो, कति गयो, 4 लाखमा यो मेसिन किनेको छ। Year one having 3 years life भन्दैछ। इयर वानमा यो मेसिन किन्यो। अब बिगिनिङ अफ इयर वान हो यो, beginning of year one, beginning of year one है। बिगिनिङ अफ इयर वानमा यो पर्चेज गर्यो। बिगिनिङ अफ इयर वानमा यो पर्चेज भइसकेपछि अर्को एउटा कुरा हामीले यहाँ के हेर्नु पर्यो भन्दाखेरि हाम्रो यहाँ पर्चेज भयो, अब हामीलाई डिप्रिसिएसन पनि त चार्ज गर्नु पऱ्यो। हामीले गर्न लागि मेन हाम्रो यो नै डिप्रिसिएसन। डिप्रिसिएसन कहिले चार्ज हुन्छ? एन्ड अफ इयरमा, एन्डमा, अन्तिममा, end of year one, end of year वानमा डिप्रिसिएसन चार्ज हुन्छ। यता क्रेडिटमा सबै कुरा बाई भनेर आउँछ, by depreciation account. अब ल वर्किङ नोट गरौँ, डिप्रिसिएसन क्यालकुलेट गरिदिउँ है। वर्किङ नोट, ल एनुअल डिप्रिसिएसन हो। एनुअल डिप्रिसिएसन कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि हाम्रो जुन कस्ट छ, हामीले कस्ट अफ मेसिन जतिमा पर्चेज गऱ्यौँ, cost of machine into annuity value हामीलाई जुन दिएको छ, कस्ट अफ मेसिनलाई केले मल्टिप्लाई गर्ने? एन्युटी भ्यालु। हामीलाई 0 पोइन्ट समथिङ समथिङ दिएको छ, कति दिएको छ एन्युटी भ्यालु, त्यसले मल्टिप्लाई गर्ने हामीले के आउँछ? Annual depreciation. Annually हामीले कति डिप्रिसिएसन चार्ज गर्नु पर्दो रहेछ भन्दाखेरि यहाँ रुपिज 4 लाखमा मेसिन किन्यो, एन्युटी भ्यालु कति दिएको छ भन्नुहोस् त सञ्जयजी, कति दिएको छ? 0.367209, 0.360279 दिएको छ।
0.3672।
यो जति आउँछ हरेक वर्ष है, स्ट्रेट लाइन मेथडमा जस्तै, स्ट्रेट लाइन मेथडमा जस्तै है, फेरि स्ट्रेट लाइन मेथडसँग तुलना नगर्नुहोस् यसलाई, स्ट्रेट लाइन मेथडमा जस्तै हरेक वर्ष यति नै डिप्रिसिएसन यो एन्युटी मेथडमा पनि काटिन्छ। 1,46,883.6 रुपिस आउँदो रहेछ हो। 1,46,883.6 चाहिँ के हुन्छ यहाँ? अब हामीले डिप्रिसिएसन चार्ज गर्ने भयौँ है। अब डिप्रिसिएसन चार्ज गरिसकेपछि अब हामीले अरू मेथडमा के गर्थ्यौँ, यहाँनिर हामीले ब्यालेन्स गरिदिन्थ्यौँ, तर यहाँ चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ नि, टु ब्याङ्क टु इन्ट्रेस्ट है, इन्ट्रेस्ट भनेर राख्नु पऱ्यो। हाम्रो एन्युटी मेथडमा इन्ट्रेस्ट पनि हामीलाई आउँछ, हामीले इन्ट्रेस्ट पनि राख्नुपर्ने हुन्छ। टु इन्ट्रेस्ट अकाउन्ट भनेर कति राख्ने त? अब इन्ट्रेस्ट पनि क्यालकुलेट गरिदिउँ है त। इन्ट्रेस्ट क्यालकुलेट गरौँ, हरेक वर्षको क्यालकुलेसन हुन्छ, इन्ट्रेस्ट बेग्ला बेग्लै भनेपछि इन्ट्रेस्ट चाहिँ बेग्ला बेग्लै हुन्छ है। यहाँनिर इन्ट्रेस्ट चाहिँ हाम्रो बेग्ला बेग्लै हुन्छ है, त्यो भएर हामीले यहीँभित्र नै क्यालकुलेट गर्छौँ। 4 लाख, यो 4 लाख है, यो ब्याङ्क हाम्रो पर्चेज गरेको सुरुको वर्षमा पर्चेज प्राइसबाटै 4 लाख इन्टु कति पर्सेन्ट, 5% भनेर हामीलाई दिएको छ, त्यही 5% गरिदिने हो। कति हुन्छ? 20,000 रुपियाँ चाहिँ इन्ट्रेस्ट हुन्छ। अब चाहिँ बाँकी रहेकोलाई यहाँनिर हामीले ब्यालेन्स गर्ने हो। बाँकी रहेकोलाई ब्यालेन्स मतलब अब जति पुग्दैन थप्ने ब्यालेन्स गर्ने यहाँनिर हुन्छ। यहाँ कति हुन्छ? 4,20,000 हुन्छ। यता डेबिटमा बढी भयो, यतिसँगै यता पनि बराबर 4,20,000 गरिदिनु पर्यो। यसलाई के भन्ने हामीले? By balance CD, by balance CD भनिदिने है, बाई ब्यालेन्स सिडी भनिदिने। कति थप्नु पर्यो भन्नुहोस् त? अब यो एन्ड अफ फर्स्ट इयर हो, यहाँ पनि एन्ड अफ इयर वान भनेर मैले यो इन्ट्रेस्टमा पनि राख्थेँ। उतापट्टि त अब दुइटै एन्ड हो भनेपछि यो नलेखे पनि यही बुझिन्छ, तलपट्टि लेख्नु परेन। यहाँ ब्यालेन्स कतिले गर्नु पऱ्यो, कति थप्नु पऱ्यो? 2,73,000 कति 116.4 हुन्छ है, 2,73,116.4 हुन्छ। अब के गर्ने, यो पहिलो वर्षको हाम्रो अकाउन्टिङ सकियो, पहिलो वर्षको सकियो। अब यो 2,73,116.4लाई के गर्ने, अर्को वर्ष डे टु डे पहिलो दिन, दोस्रो वर्षको पहिलो दिन, beginning of year two, beginning of year टूमा के गर्ने, ओपनिङ गरिदिने। बिगिनिङ अफ इयर टूमा टु के भन्छ यसलाई, ब्यालेन्स, टु ब्यालेन्स बिडी भन्छ। यता बाई ब्यालेन्स सिडी जुन थियो त्यही अमाउन्टलाई त टु ब्यालेन्स बिडी भनेर क्यारी फरवर्ड गरिदिने अथवा यतापट्टि ओपनिङ गरिदिने, ठिक छ, ओपनिङ गरिदिने। अब अर्को हाम्रो काम के हो, एन्ड अफ इयर टूमा के गर्ने, डिप्रिसिएसन चार्ज गरिदिने। एन्ड अफ इयर टूमा डिप्रिसिएसन चार्ज गरिदिने। मैले के भने यसमा यो एन्युटी मेथडमा पनि डिप्रिसिएसन हरेक वर्ष बराबर हुन्छ, डिप्रिसिएसन हरेक वर्ष बराबर हुन्छ। भन्नुको मतलब यही 1,46,833.6 चाहिँ के हुन्छ, यहाँ हामीले क्यालकुलेट जुन गऱ्यौँ यही डिप्रिसिएसन जहिले पनि लागू हुन्छ है, यही डिप्रिसिएसन जहिले पनि लागू हुन्छ। एन्युटी मेथडमा पनि डिप्रिसिएसन बराबर लागू हुन्छ, सिर्फ हाम्रो यहाँ डेबिटपट्टि इन्ट्रेस्ट थपिँदो रहेछ भन्ने कुरा। अब एन्ड अफ इयर टू, इयर टूको अन्तिममा के गर्नु पर्यो हामीले, एन्ड अफ इयर टूमा हामीले के गर्नु पर्यो, इन्ट्रेस्ट राखिदिनु पर्यो। इन्ट्रेस्ट चाहिँ वर्षै पछि फरक हुन्छ, जुन नयाँ ब्यालेन्स आउँछ बुक भ्यालु त्यसको आधारमा हुन्छ है। टु इन्ट्रेस्ट अकाउन्ट भनेर यो पालिको लागि पनि अकाउन्ट के अरे इन्ट्रेस्ट क्यालकुलेट गरिदिनुहोस्। कति हो त भन्दाखेरि यो भ्यालुको चाहिँ कति पर्सेन्ट, 5%, बुक भ्यालुको 5%, बुक भ्यालुको 5% इन्ट्रेस्ट क्यालकुलेट गरिदिनुहोस्। कति आउँछ भन्नुहोस् त सञ्जयजी, कति आउँछ इन्ट्रेस्ट?
13,655.82।
13,655.82 आउँदो रहेछ, ठिक छ। हो, यो इन्ट्रेस्ट आइसकेपछि अब डेबिट टोटल गर्ने, डेबिट बढी आउँछ जहिले पनि यसमा, अनि क्रेडिटपट्टि ब्यालेन्स थपिदिने। कति आउँछ डेबिट टोटल भन्दाखेरि 2,86,772.22 आउँछ हो। ल, यति नै यता पनि बराबर गरिदिनु पर्यो। यसको लागि हामीले कति थप्नुपर्छ त्यसलाई के भन्ने, बाई ब्यालेन्स सिडी भनिदिने, बाई ब्यालेन्स सिडी भनिदिने। अनि थप्ने हामीले कति थप्नु पर्दो रहेछ, कति थप्नु पर्दो रहेछ हेर्नुहोस् त। ब्यालेन्स गर्नलाई 1,39,888.62 आउँछ। ल, अब हाम्रो दोस्रो अकाउन्टिङ पिरियड सक्यो। यसले कति भन्दैछ, लाइफ यी 3 इयर्समा राइट अफ गर्छ भन्दैछ। The company decided to write off the machine in 3 years under the annuity method at the interest rate of rupees at the interest rate of 5% per annum भन्दैछ। भन्नुको मतलब यी 3 इयर्समा राइट अफ गर्छ भनेपछि यो वर्ष अन्तिम हाम्रो रिपोर्टिङ त्यसपछि सक्यो। ओपनिङ पनि गरेर राख्दैनौँ है हामीले, 3 इयर्समा राइट अफ हुन्छ भनेपछि ओपनिङ गरेर फोर्थ इयर ओपनिङ गरेर राख्नु पर्दैन। इयर 3 को बिगिनिङमा हामी आयौँ। इयर 3 को बिगिनिङमा के हुने भयो अब, To balance BD, to balance BD भनेपछि कहाँ कहाँ आउँछ, यहाँको सिडी यतापट्टि ओपनिङ हुन्छ। यो एन्ड अफ इयर 2 दोस्रो वर्षको अन्तिम दिन, दोस्रो वर्षको अन्तिम दिनपछि अर्को दिन कुन हो त भन्दाखेरि तेस्रो वर्षको पहिलो दिन, यहीँ तेस्रो वर्षको पहिलो दिन, ठिक छ। यसरी हो। यहाँ एन्ड अफ इयर 1 यहाँ पनि राखिदिउँ ल, केही फरक पर्दैन, एउटै हो। ल, अब यति भइसकेपछि अब चाहिँ हामीले के गर्ने भन्दाखेरि फेरि अब पनि हामीले के गर्ने, एन्ड अफ इयर 3मा के गर्ने, एन्ड अफ इयर 3मा बाई डिप्रिसिएसन भन्ने डिप्रिसिएसन चार्ज गरिदिने। डिप्रिसिएसन कति त, बाई डिप्रिसिएसन अकाउन्ट भन्ने यही 1,46,833.6 डिप्रिसिएसन यहाँनिर चार्ज गर्ने। अब हामीले ब्यालेन्स यता गर्ने होइन, अब हामीले क्रेडिटमा केही गर्ने होइन, बाँकी रहेको जति पुग्दैन यतापट्टि थप्नुपर्ने भएको छ। हेर्नुहोस् त, डेबिटपट्टि थप्नुपर्ने भएको छ टु इन्ट्रेस्ट भन्ने। यहाँ यो कुरा फरक छ है थोरै, तपाईँले पर्सेन्टेजमा यसको 5% गरेर क्यालकुलेट गर्नुभयो भने नि लगभग उस्तै उस्तै आउँछ। बाई इन्ट्रेस्ट अकाउन्ट गर्ने, अनि यहाँ चाहिँ ब्यालेन्सिङ फिगर हो है, अहिले चाहिँ यो बिएफ हो है, ब्यालेन्सिङ फिगर बिएफ हो। यो चाहिँ तपाईँले एकदम मजाले यहाँनिर यसलाई ध्यान दिनु पर्यो है। यहाँनिर हाम्रो ब्यालेन्सिङ फिगर चाहिँ यतापट्टि इन्ट्रेस्ट चाहिँ ब्यालेन्सिङ फिगरको रूपमा आउँछ, लगभग यसको 5%मा बराबर आउँछ, तर यतापट्टि ब्यालेन्स सिडी भन्ने कुरा आउँदैन। नेक्स्ट इयर ओपनिङ गर्दैनौँ हामी, यहीँनिर नै सकिन्छ, किनभने 3 इयर्समा राइट अफ गर्दैछ कम्पनीले त, ठिक छ। ल भन्नुहोस् त कति आउँछ answer, interest balancing figure
6994.98।
6,999, 994.8 आउँछ।
0.98।
ल एन्सर यति नै हो। लास्टमा हाम्रो यहीँ सकिन्छ, किन भन्दाखेरि 3 इयर्समा राइट अफ भइरहेछ, ठिक छ, यति नै हो। अब टूमा हामीलाई के सोध्दैछ बुझ्नुभयो यति?
साथीहरू बुझ्नु भएको छ? सञ्जयजी, नेत्रजी, मुनाजी बुझ्दै हुनुहुन्छ? ल यसलाई सार्नुपर्छ भने सार्नु होला, नभए म यसको टूको गर्छु अनि त्यसपछि सार्नु भए नि हुन्छ। ल अब हामीलाई टूमा के सोध्दैछ यसको भन्दाखेरि टूमा हामीलाई इन्ट्रेस्ट अकाउन्ट बना भने जस्तो लाग्छ हो। इन्ट्रेस्ट अकाउन्ट बना भन्दा चाहिँ इन्ट्रेस्ट अकाउन्ट बनाउनलाई हामीले केही गर्नु पर्दैन, सिर्फ के गर्ने भन्दाखेरि माथि जहाँ जहाँ इन्ट्रेस्ट नाम छ, इन्ट्रेस्ट नाम भएको कुरालाई यहाँ पिएल गरेर राखिदिने, पिएल गरेर राखिदिने, त्यति नै अमाउन्ट बराबर यता क्रेडिटपट्टि मेसिन अकाउन्ट भनेर राखिदिने। के हामीले बनाएको माथि है, मेसिन अकाउन्ट भनेर राखिदिने बनाएको है, सिम्पल छ। अब के गर्ने त भन्दाखेरि हाम्रो माथि कहाँ कहाँ छ इन्ट्रेस्ट हेर्नुहोस् त, सबै डेबिट साइडमा छ है। यही ल्याइदिउँ म, डेट पनि मिल्छ, यही ल्याइदिन्छु। ल यही ल्याएर क्लियर गरिदिन्छु, ठ्याक्क याद गर्न पनि सजिलो हुन्छ। डेबिटमा के गर्ने, यसलाई यो हटाउने, इन्ट्रेस्टको कुरा मात्रै राख्ने है, इन्ट्रेस्टको मात्रै, इन्ट्रेस्ट मात्रै राख्ने। टु इन्ट्रेस्ट अकाउन्ट छ नि जुन यो, यसलाई के भनेर राखिदिने, यसलाई पिएल भनेर राखिदिने। वर्किङ नोट पनि देखाइराख्न परेन। मैले तपाईँहरूलाई यहाँ बुझ्न सजिलो होस् भनेर मैले यो जस्तो छ त्यस्तै लिएर आएँ है। ल यसलाई के भन्ने, पख्नुहोस्, पहिला सुरु मैले इन्ट्रेस्टको भाग मात्रै बाँकी राख्छु अनि त्यसपछि के भन्ने भन्ने कुरा हामी गरौँला। यहाँ 273 हो इन्ट्रेस्ट होइन रहेछ, 13,000 चाहिँ इन्ट्रेस्ट रहेछ। सबै वर्षको इन्ट्रेस्ट मात्रै ल्याएर राखिदिने, इन्ट्रेस्ट मात्रै ल्याएर राखिदिने, त्यसको नाम पनि फेर्न चाहिँ पर्नेछ है, नाम चाहिँ फेर्नुपर्छ। नाम के भनेर राख्नुपर्छ, पिएलको नाम दिनुपर्छ है। इन्ट्रेस्ट अकाउन्टभित्र इन्ट्रेस्ट नै भन्ने कहिले पनि हुँदैन, जेको तपाईँले अकाउन्ट बनाउँदै हुनुहुन्छ त्यो भित्र ठ्याक्कै त्यसको नाम कहिले पनि आउँदैन है। तपाईँले यहाँ इन्ट्रेस्ट अकाउन्ट बनाउँदै हुनुहुन्छ भने भित्र यसको नाम इन्ट्रेस्ट आउँदैन, टु के हुन्छ, PL account, to profit and loss account राखिदिनुहोस्, to profit and loss account. यो चाहिँ किन भन्नुहुन्छ भने रुल हो के को, लेजरको, यो पनि एउटा काइन्ड अफ लेजर नै हो, प्रफिट एन्ड लस अकाउन्ट है। यहाँ ब्यालेन्सिङ फिगर लेख्न राख्न जरुरत भएन। अब यसलाई के गर्ने, यति नै बराबरको यता के गर्ने, क्रेडिट साइडमा पनि अमाउन्ट राख्ने, क्रेडिट साइडमा पनि यही अमाउन्ट राखिदिने, नाम के को दिदिने, नाम दिने बाई मेसिन अकाउन्ट भनेर, बाई मेसिन अकाउन्ट भनेर नाम दिने, सक्यो। टेक्निक सिक्ने हो हामीले, हिसाबको टेक्निक सिक्ने हो यहाँनिर। ल तर यसलाई चाहिँ यहाँ चाहिँ के गर्नु पर्यो, सबै एन्डमा हामीले यहाँ के गर्यौँ, यो ब्यालेन्स पो यो भयो त, यहाँको यो एन्ड अफ इयर 3 हो नि त, फेरि इन्ट्रेस्टको चाहिँ है, इन्ट्रेस्ट चाहिँ कहिले हुन्छ, एन्ड अफ इयर 3मा हुन्छ। ल यहाँ पनि यो एन्ड अफ इयर 3 हो, यो ठ्याक्कै एन्ड नै हुन्छ सबै, यहाँ पनि एन्ड, यहाँ पनि एन्ड, यताको एन्ड भएपछि यता पनि एन्ड नै भइहाल्यो। इन्ट्रेस्ट र इन्ट्रेस्टकै आधारमा मेसिनरीको अमाउन्ट आएको। ल यसरी हाम्रो एन्युटी मेथड पनि सक्यो। भोलिबाट हामी के गर्न सकिन्छ, भोलिबाट चाहिँ हामी अर्को पार्टमा जान सकिन्छ, अर्को च्याप्टरमा। भोलिबाट हामी के पढ्छौँ भन्नुहुन्छ भने हामी भोलिबाट क्यास फ्लो पढ्छौँ। क्यास फ्लो छ तपाईँहरूकोमा? हेर्नुहोस् त, क्यास फ्लो छ लेसन 3मा। ल सार्नु हो, सार्ने टाइम दिनुपर्छ। नेत्रजी, सञ्जयजी, मुनाजी, सार्ने टाइम चाहिन्छ? ल भयो भन्नुभएको छ। आजलाई हामीले यति नै गऱ्यौँ। भोलिको क्लासमा नयाँ टपिकसहित हामी भेट्नेछौँ है। हामीले लगभग सबै टाइपको एक एकवटा हिसाब चाहिँ मजाले नै गरेका छौँ। त्यसपछि हामीले अरू पनि राम्रोसँग गरेका छौँ। आजलाई यति गरौँ। तपाईँको एउटा लिज अकाउन्ट भन्ने चाहिँ होला, रिभ्यालुएसन पनि, रिभ्यालुएसनको र युनिट अफ एक्टिभिटीको क्वेसन कोर्स बुकमै के अरे ओल्ड is गोल्डतिर पनि रहेनछ, अब कोर्स बुकमा छ र पनि यसो तपाईँहरूले एसवाइडी पनि यसो हेरेर गर्नु होला। हामीले यतिमै इन्ड गरेका छौँ अहिलेलाई। पछि के गरी तपाईँहरूलाई उता अर्को प्रब्लमहरू भएछ त्यो क्वेसनहरूको भन्ने पनि भन्नु होला, अनि त्यसपछि हामी हेरौँला है त। ल आजलाई यति नै, सबैलाई good night, have a good time. Fourth इयरको class छ भने अहिले सेड्युल अनुसार जोइन गर्नु होला। आजलाई यति नै, सबैलाई गुड नाइट, सी you.